घरमा थुरै बजाएको कारण चाहिँ किन हो त भन्दाखेरि हाम्रो मण्डलीमा किनभने बगाल छुट्टिएर गए पनि अन्य अनन्तको आत्माहरू फेरि पवित्र आत्माहरू परमेश्वरले जुटाउनु हुन्छ। सत्य नै मेरो सामनेमा तिमीहरूको आवाज आइपुगोस् भनेर उहाँले भन्नुभएको कारणले म आज तुल्याएको चर्को आवाजबाट परमेश्वरलाई म पुकार गर्दैछु। हे रबा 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 रबा, हे रबा छिरी रे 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 रे, प्रभु येशू पवित्र आत्मा सर्वशक्तिमान प्रभु परमेश्वर, यो साँझको घडीमा म प्रार्थना गर्दैछु भने सत्य नै तपाईँले आजको दिनमा आमालाई प्रशस्तको आशिष बोलिदिनु भएकोमा प्रभुलाई धेरै धन्यवाद। अनि म प्रार्थना गर्छु पवित्र आत्मा, यो साँझको घडीमा आजको दिनभरि तपाईँले आफ्नो प्रशस्तको बगाललाई आशीर्वाद दिनुभयो। अनि सत्य नै परमप्रभु परमेश्वर, मेरो छोराछोरी नाति नातिनाहरू, मेरो आफ्ना आफ्नान्तहरू नातादारहरू र मेरो छरछिमेकी मेरो राष्ट्रलाई सम्म आजको दिनभरि परमेश्वरले सुरक्षाको घेरामा राखिदिनु भयो। कसैको घरको नजिक विपत्तिहरू पठाउनु भएन। प्रभुको स्वर्गदूतहरूले सत्य सुरक्षाको घेरा दिएको थियो। प्रभु तपाईँलाई महिमा गर्छु, धन्यवाद। सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई महिमा गर्दछु। आज यो घर परिवारमा मेरो सर्जरी, मेरो श्रीमती कौशिला, मेरो रामखेला, मैया बुहारी, रियाना नातिनी, हेम नाति, टेक नाति, यो परमेश्वरको परिवार हुन सकोस् भनेर म प्रार्थना गरिरहेको छु दिन दिन। परमप्रभु महान हुनुहुन्छ। सत्यले यहाँमा आशीर्वाद दिनुभयो भने मेरो छोरा रामले मैयाले आजको दिनभरि जो जो काम गरेको छ, जहाँ जहाँ जानुभएछ, यी सबैमा सुरक्षा परमेश्वरले उनीहरूलाई ज्ञानमा, बुद्धिमा, शक्तिमा, प्रेममा हुर्काउनु भएछ। साँच्चै परमेश्वरको दास बनाउनुको लागि परमेश्वरले चुन्नु भएको रामलाई अनन्तको जीवन दिएर परमेश्वरलाई धन्यवाद छ। शक्तिमान परमेश्वर, यसै गरिकन तपाईँको आफ्नो छोरी ज्ञानलाई तपाईँको हातमा समर्पण गर्छु। ज्ञानमा, बुद्धिमा, शक्तिमा, प्रेममा पवित्र आत्माको शक्तिले भरियोस्। उनीहरूको उसको दिमागमा, हृदयमा, हातमा परमेश्वरको आशीर्वाद, स्वर्गको ढोक खोलेर सूर्य ज्ञान बुद्धि परमेश्वरबाट लियानालाई मिलोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, यो छोरीले सत्य शुद्ध र पवित्र भएको अनुसार यो महिमा मण्डलीको आराधना प्रशंसाको छोरी हुन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। पवित्र आत्मालाई धन्यवाद। हेर्नु, जुन जग्गामा छ, ऊ यात्रामा छ, परमेश्वरको सुरक्षाको घेरा हो। पवित्र आत्मालाई धन्यवाद छ। हे प्रभु, धन्यवाद प्रभु। आज बिहानको घडी उगाएको छ, यो मौसमहरू कस्तो छ हामीलाई थाहा छैन, परमेश्वरलाई थाहा छ। परमप्रभुले आफ्नो यात्रीको छोरालाई सुरक्षाको घेरा दिनुहुन्छ। धन्यवाद मेरो परमप्रभु परमेश्वर, तपाईँले साँच्चै मेरो टेक नातिको लागि म प्रार्थना गरेको छु भने उसलाई परमेश्वरले चाहिँ सुरक्षाको घेरामा ल्याउनु भएछ। उसलाई सत्यले त्यहाँ बन्धन र जुक्ति र पासोबाट उनले छुटकारा परमेश्वरबाट मिलाइदिनु भएछ। प्रभु, तपाईँको आफ्नो प्रेमको छोराले तपाईँमाथि सेवाकार गर्न, तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्नलाई तपाईँले चुन्नु भएको छ। उसलाई साँच्चै अभिक्षाको जन बनाउने परमेश्वरको योजना छ। प्रभुलाई धेरै धन्यवाद होस्। सर्वशक्तिमान परमप्रभु परमेश्वर, उसको काम अहिले कम भएको छ भने परमेश्वरले जुटाउनु हुनेछ। सत्य नै परमप्रभु परमेश्वर उसलाई कम्पनीमा आशीर्वाद अनि उसले गर्नुपर्ने काममा तपाईँको सुरक्षा, उसले यहाँबाट जानको सुरक्षा, अनि सत्यले कम्पनीमा जुन जुन काम छ त्यसमा सुरक्षा र अनन्त परमेश्वरबाट उसले गरेको कमाइमा परमेश्वरको सबै आशिषले गरिएर प्रशस्तको कमाइ हुन सकोस् हामी प्रार्थना गर्छौँ। सर्वशक्तिमान परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि साँच्चै म मेरो इन्द्र छोरीको घर परिवारको लागि म प्रार्थना गर्नेछु। इन्द्रको जब जीवनमा छुटकारा चङ्गाई, उसको श्रीमान र उसको छोराबारीमा शान्ति, आनन्द, सुरक्षा हुन सक्छ। परमेश्वरले त्यो परिवारमा एक उपलब्ध गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद, किनभने त्यो तपाईँले सृष्टि गर्दै गरेकोले चाहिँ परमेश्वरको आराधना प्रशंसा गर्ने योग्यताको बनाउनु हुनेछ। प्रभुलाई धन्यवाद। अब म प्रार्थना गर्छु मनीको परिवारको लागि सुरक्षा, त्यहाँको बालबालिकाको सुरक्षा, गङ्गाको जीवनको सुरक्षा, उसको परिवारको सुरक्षा हो। धन्यवाद मेरो परमप्रभु। मेरो मालिकको 4जना छोरा, 4जना बुहारी र 8जना पनाती पनातीमा परमेश्वरको सुरक्षाको घेरा र अनन्तको प्रेम दिनुहोस्। प्रभुलाई धन्यवाद। अब मेरो कान्छा छोरा भक्तको लागि म प्रार्थना गर्छु। भक्त, अमृता, रेलिना, रोहिणी, रुबिना, यो 5 परिवार परमेश्वरको परिवार। परमप्रभु परमेश्वरले नयाँ आनन्द, नयाँ प्रेम, नयाँ शान्ति, सुरक्षाद्वारा परमेश्वरले अमृतालाई सङ्कटको समयमा उहाँले आफ्नो वचनद्वारा निको पार्नुभएछ। उसलाई सत्य नै उसको टिकमिकमा खराब थियो, परमेश्वरले सत्य डाक्टरलाई देखाउनु भयो यो खराबलाई शुद्ध बना भनेर। सर्वशक्तिमान उसलाई धोई पखाल गरेर हरेक कुरा गरेर चङ्गाइको घोषणा गरेको छ। प्रभुको मलमपट्टि त्यहाँ भएको छ। प्रभुलाई धन्यवाद छ। शक्तिमान अब छुटकाराको घोषणा होस् प्रभु। अनि आफ्नो श्रीमान श्रीमतीको प्रेम र अनन्तको भएर प्रभुलाई महिमा होस् त्यहाँ। अनि भक्तले गर्नुपर्ने कम्पनीको काममा जानु परेको खण्डमा सुरक्षा, कम्पनीभित्र जुन काम गरेको छ त्यो कम्पनीमा सत्य सुरक्षाको घेराउ होस्। अनि सत्य उसले गरेको सबै परिसरमा परमेश्वरको प्रशस्तको आशिषले त्यो घर नचलाएर आफ्नो परिवारलाई पालन पोषण गर्ने खर्चपात परमेश्वरले जुटाइदिनु भनेर म प्रार्थना गर्छु। प्रभुलाई धन्यवाद। अनि सत्यले रेजिना रोनी बिना तपाईँको आफ्नो छोराछोरीको दिमागमा हृदयमा हातमा आशीर्वाद, स्वर्ग ढोका खोलेर स्वर्गको ज्ञान बुद्धि विद्यार्थी छोराछोरीलाई मिलोस् प्रभु। तपाईँको प्रेमको छोराछोरी हुन सकोस्। धन्यवाद शक्ति सर्वशक्तिमान परमेश्वर। यो परिवारको लागि, यो विद्यार्थीहरूको लागि तपाईँले जो क्लास क्लासमा सुरक्षा दिनुहोस्, उनीहरूको घरमा सुरक्षाको घेरा होस्। प्रभुलाई महिमा धन्यवाद छ। शक्तिमान परमप्रभु परमेश्वर, म दानियलको परिवारको लागि म प्रार्थना गर्छु। दानियल रेबिका परमेश्वरको अगमवक्ताहरू उहाँले चुनेर अभिषेक गर्नुभएको, सत्यले आफ्नो भक्त जन बनाउनु भएको, उहाँले चाहिँ विधि विधानहरू सबै सिकाउनको लागि अनि सत्य 10 आज्ञाहरू सिकाउनको लागि आफ्नो भक्तलाई आज्ञा गर्नुभएछ। त्यो सबै काम त सत्य दानियल र रेबिकाले गर्नेछन्। प्रभुको बगाललाई सबैले ज्ञानको कुराहरू सिकाउँदैछन्। प्रभु आफ्नो दास दासीले प्रशस्तको आशिष बुझ्नुहोस्। उनीहरूले गर्नुपर्ने कम्पनीको काममा तपाईँको सुरक्षा हुँदैन। उनीहरूलाई त्यो काम गरेर चाहिँ प्रशस्तको कमाइबाट चाहिँ त्यो घर व्यवहार चलाउने, आफ्नो बालबालिका पालन पोषण गर्ने खर्च पातबाट पनि बेसी हुने गरी परमेश्वरको आशिष पाउन सकौँ। प्रभु तपाईँलाई धन्यवाद। सालुम तपाईँ आफैले पठाएको छोरा, ऊ चाहिँ अभिषेकको छोरा, अन्य जातिहरूको ज्योतिको प्रकाश गराएको छोरा, पवित्र आत्माको शक्तिले भरिएको छोरा। प्रभु तपाईँको आफ्नो दासलाई जुन जसरी दाउदलाई राजाभिषेक गर्नुभयो त्यसरी नै सत्य सलोमलाई राजाभिषेक गर्नु। किनकि यहुदीहरूको राजा भएर आएको सलोम अनि इस्राएलीहरूको अधर्मबाट धार्मिकताको बाटोमा डराउन आएको सलोम, पवित्र आत्माको सुरक्षा ऊ असाध्य समूहको बगाएको उचालो हुनेछ। प्रभुलाई महिमा होस्। धन्यवाद शक्तिमान परमप्रभु परमेश्वर। अब सलोमको दिमागमा हृदयमा हातमा आशीर्वाद दिनुहोस्। स्वर्ग ढोका खोलेर स्वर्गीय ज्ञान बुद्धि सलोमलाई मिलोस्। प्रभु तपाईँको आफ्नो सानो दासलाई सुरक्षा माग्दछु, उसको क्लासमा सुरक्षा होस्। प्रभु तपाईँलाई महिमा गर्नेछ।
प्रेम गरेको हुनाले म त्यसलाई छुटकारा दिन्छु, त्यसले मलाई ग्रहण गरेको हुनाले म त्यसलाई बचाउनेछु र अनि त्यसलाई सन्तुष्ट गर्नेछु। अनि म त्यसलाई लामो आयु दिएर म अन्तिमको घडीमा त्योसँग हुन्छु भनेर वचनले भनेअनुसार त्यसैमा मेरो हृदयलाई अड्याएको छु। प्रभुले अब त्यहाँदेखि उताले म 15 वर्ष तँलाई आयु थपिदिन्छु भनेर वचनमा भने फेरि परमेश्वरको वचन सत्यको हो भनेको छ, त्यहाँ कुनै पनि हेरफेर हुँदैन पनि भनेको छ। यति महान परमेश्वरको वचनले म आश्चर्य लाग्छ होला भने जस्तो लाग्यो। म हरेक कुरामा अब यति वृद्ध हुँदा पनि मैले आँखा छर्लङ्ग देखेर प्रभुको वचनहरू पढ्न अध्ययन गर्न सजिलोसँगले देख्दैछु र यसैमा परमेश्वरमाथि म रमाउँछु। जति बेला उहाँसँग खुसी हुन्छु, किन हुन्छु भने मलाई उहाँले खुसी पार्नुभएछ, मलाई जीवन दिनुभएको छ, मलाई प्रेम गर्नुभएछ, मलाई शान्ति गर्नुभएछ। मेरा छोराछोरीहरूमा नि सुरक्षाको घेरा, मेरो राष्ट्रसम्मलाई सुरक्षाको घेरा प्रभुले मेरो निम्ति बढाइदिनु भएको छ। संसारभरिमा परमेश्वरले हेर्नुहुँदा चाहिँ नुहाको परिवारभन्दा अरू कसैलाई पनि पवित्र र अनि धार्मिकता देख्नु भएको थिएन। त्यही कारणले नुहाको परिवारहरूलाई चाँडो गरेर जहाज बनाऊ अनि त्यहाँ असल असल पवित्र पवित्र आत्माहरू भनेको चाहिँ अब नुहाको छोराबारी, उसको परिवारहरू अनि जो जङ्गलमा पवित्र जनावर छ त्यो सबै त्यहाँ आउने पन्छीहरू जनावरहरू उहाँले भन्नुभएछ बाँधेर पछि आउन देऊ भनेर भनेको छ। अनि त्यही कारणले चाहिँ त्यहाँ भएको जति चाहिँ जीवितै रहने अनि भरे आएर कि बिहे गर्दै गर्ने, पिउँदै गर्ने, खाँदै गर्नेहरू, ठट्टा गर्दै गर्नेहरू भरे आएर हाम्रो लागि नुहाको यो जहाजको ढोका खोलिदेऊ भनेर बिन्ती गरेर जसले नाश गर्यो त्यो भङ्ग भयो भनेर परमेश्वरले ढोकै खोल्नु भएन। र अनि त्यो सङ्कटको समयमा प्रलयको घडीमा पानी डुबाएर ती सबै नाश भए। जहाजको परिवार त्यो जति छैन नुहाको परिवार मात्रै र असल असल र पवित्र पवित्र मात्रै जीवित भएको थियो भनेर हामी जान्दैछौँ। अनि परमेश्वरले भन्नुभयो पृथ्वीमा 40 दिनसम्म पानी पर्दाखेरि कस्तो भयो होला, कति दिनसम्म जामो होला र त्यो खानेकुरा त्यहाँ पशुहरूलाई र मानिसहरूलाई प्रशस्त परमेश्वरले जुटाइदिएको थियो। अनि अन्तिममा ढुकुरलाई गएर हेर पानी घट्यो घटेन भनेर पठाउँदाखेरि भुइँमा टेक्ने ठाउँ नभएर ढुकुर फर्केर फेरि पनि नुहाको जहाजमा आयो। फेरि पठाउँदा चाहिँ परमेश्वरले पठाउँदा चाहिँ अनि एउटा भूमिको पात टिपेर ल्याएर आयो। अनि साँच्चै नै सबै जन्तुहरू जहाजबाट ओर्लेर साँच्चै अब उहाँले चाहिँ नुहाले गरेको ती सबै कुरामा, उहाँले गरेको सेवाकार्यमा अनि उहाँले चाहिँ बलि चढाएको कुराहरूमा परमेश्वरले एकदम असल मानेर नुहाको छोराहरूलाई नुहालाई आशीर्वाद दिएको छु। अब फेरि म कहिल्यै पनि यो पृथ्वीमा यस्तो प्रलय ल्याउने छुइनँ मानिस जातिको लागि, प्राणीहरूको लागि भनेर परमेश्वरले भन्नुभएको थियो। साँच्चै त्यहाँदेखि यता यसरी भङ्ग भएको छैन यो पृथ्वी, किन पहिला डुबेको थियो, अहिले फेरि माथि प्रशस्त मानिस भएको छ। तर म जान्न सक्छु कि फेरि यो संसारमा अपराध आइपऱ्यो होला, किनभने जताततै मानिसको लास मात्रै, जताततै मरेको मात्रै, जतासुकै चाहिँ आँधीबेरी आगलागी अनि साँच्चै नै खोला समुद्रको छाल बाल पहिरो इत्यादि कर्मले फेरि पनि नाश हुँदैछ। तर पाप बढेको होला। यो धार्मिकताको उहाँले भन्नुहुन्छ कोही पनि धार्मिकता छैन भन्दै हुनुहुन्छ। अब उहाँले भन्नुहुन्छ अब सङ्कटको दिन आएको छ भन्दै हुनुहुन्छ। जागर प्रार्थना गर भन्दै गएछ। अब हाम्रो नातिहरूले पनि प्रार्थना गर्नुपर्छ, हामी शुद्ध र पवित्र रहनुपर्छ। परमेश्वरलाई धेरै धन्यवाद। आजको समारोह सबै कुरो प्रभुको हातमा राख।
बोसा जस्ता पनि बाख्राको पाठाहरूसँग बस्ने अधिकार परमेश्वरले दिएको छ। त्यहाँ खाइहाल्ने कुरा आएन। अब सिंह र भालुसँग गाई गोरु चर्ने यस्तो प्रेम दिनुभएछ पशुहरूलाई पनि। अब उता सिंहले त गाई त खाने हो, तर परमेश्वरको वचनले त्यहाँ खान दिएको छैन, सँगसँगै हुन्छ। अब बाछासँग सिंहको पाठाहरू ढल्केर सुत्ने यस्तो आवाजहरू गर्छ। अनि भरे मृगले जानु पऱ्यो खण्डमा के गरे, गोरुले पराल खाँदा सिंहले पनि पराल खाएको कुरा गरेको छ, त्यस्तै खान्छ भनेको छ, अनि त्यसरी नै खाएको छ। अब सानो बालिका, अब त्यो बालिकाले गोमन सर्पको दुलोमा हात हाल्छ अनि छेउमा खेल्छ। भर्खर दुध छोडेको बालिकाले विषालु सर्पको दुलोमा हात हाल्छ। तर परमेश्वरले भन्नुहुन्छ मेरो प्रभातमा न त तिनीहरूलाई कुनै हानि हुनेछ, न त्यहाँ कुनै सङ्कट आइपर्नेछ। परमप्रभुको वचनले साँच्चै नै यो पृथ्वीलाई जसरी भरिएको छ, वचन सत्यको छ। हामी सत्यको वचन छ र हामी अडिएका छौँ, उहाँसँग खुसी हुन्छौँ। उहाँ हाम्रो, हामी आँखाले देख्छौँ न, तर हामीसँगै हुनुहुन्छ प्रभु चाहिँ। किनभने परमेश्वरले भन्नुहुन्छ परमेश्वरको र मानिसको साथै साथ हुन्छ, एकै ठाउँ हुन्छ भनेर भनेको छ। यो मलाई विश्वास लाग्छ। साँच्चै नै हामी आँखा छ हाम्रो, तर हामीलाई कि सूर्यको उज्यालो चाहियो कि बत्तीको उज्यालो चाहियो, हाम्रो आँखाले मात्रै काम गर्दैन, तर परमेश्वरको ज्योति चाहिन्छ हामीलाई। यो आँखामा हामीलाई एउटा ज्योति त दिएको छ, प्रशस्त देख्छौँ, तर हामी एउटा ज्योति चाहिन्छ हामीलाई। कुन ज्योति, कसरी भन्दा यो चाहिँ बत्ती पनि परमेश्वरले सृष्टि गरेको ज्योति, सूर्य चन्द्र अथवा ताराहरू पनि हामी यो परमेश्वरले सृष्टि गरेको ज्योति कसको लागि भन्दा मानिसको लागि, मानिसको लागि सृष्टि गरेको।
अनि हामीले न त आँखा त छ, तर हामी ज्योति बिना देख्नै सक्दैनौँ। अनि हामीलाई ज्योति चाहिन्छ। एउटा ज्योति हाम्रो लागि परमेश्वरले खटाइदिनु भएको छ। प्रभुलाई धन्यवाद होस्, हामीलाई ज्योति दिएको कारण, हामीले देख्न सकेको कारण। हामी राम्रो मात्रै हामीले देख्छौँ, नराम्रो पनि देखेको छ। तर नराम्रो कुरालाई हामीले के गर्नु छ, त्यो नराम्रो कुरा दियापाल्सको कुरा हो, हामीलाई त्यसलाई हकार्छौँ र अनि हामी शुद्ध र असल कुराहरूमा
आफ्नो चेलाहरू जहाजमा चढेर कमसेकम 30-40 किलोमिटर गइसकेको खण्डमा अनि प्रभु येशू चाहिँ पैदलै पानीमाथि आउँदै गरेको देखे तिनीहरूले र अनि नजिकै आइपुगेको होला भनेर अनि सम्झौँ कि 10-15 किलोमिटर, अब 5 किलोमिटर जति पर प्रभु येशू आउँदै हुनुहुन्थ्यो। पैदलै पानीमा छमछम माथि माथि हिँड्दै हुनुहुन्थ्यो। अनि रबी उहाँ उनीहरूले अब यो हिब्रू भाषाबाट चाहिँ के भन्थे भने, गुरुजी भनेको चाहिँ रबी भन्थे। रबी, तपाईँ पानीमाथि, म पनि हिँड्ने अधिकार पाउँछु भनेर आऊ भनेर भनेको थियो। प्रभुले जाँदाखेरि चाहिँ 10-12 पाइला चाहिँ ऊ छमछम पानीमाथि हिँडेर गएको थियो। अनि उसको हृदयमा विश्वास कम भयो। अनि के भयो भन्दाखेरि बा डुब्छु भन्ने प्रभुको विश्वास नगरेर बा डुब्छु भन्दाखेरि चाहिँ ऊ सरर डुबेर गएको थियो। बचाऊ भन्दा चाहिँ प्रभु येशूले हातमा समातेर माथि उचाल्नु भएर कति छिटो डुङ्गामा हालिदिनु भयो, आफू पनि प्रभुले कतिवटा कुरा काम गर्नुभएछ चेलाहरूको साथमा। उहाँ पस्दाखेरि चाहिँ उहाँले जाँच गर्नको लागि चाहिँ भयङ्कर ठुलो आँधीबेरी चलाइदिनु भयो। उहाँ चाहिँ डुङ्गाको पल्लो छेउमा एउटा सिरानी लाएर सुत्नु भएको थियो। त्यो ठाउँमा आँधीबेरीले सङ्कष्ट पालक्कै छालले उरालेर ल्याउँदाखेरि चाहिँ अनि चेलाहरू आत्तिएर
उनीहरूको असल विश्वास थिएन, प्रभुलाई पुकार्ने ढङ्गै पुगेको थिएन।
हामी आत्तिनु हुँदैन। जब हामीलाई सङ्कट आयो, किनभने उनीहरूले आत्तिएर भरे, हे रबी, हे गुरुजी, हामी डुब्न लाग्यौँ, हामीलाई बचाऊ भनेर पत्रुसले भन्दाखेरि अनि गएर उठेर अनि यसो हेरे, हामी फेरि त्यो जोरसँगले चलेको झुक्क उठेर प्रभुले के भन्नुभयो, हावालाई शान्ति होइज भनेर भनेको थियो।
जब
हावा छप्प रोक्यो। अब समुद्रको छाललाई रोकिजा भन्दाखेरि सबै शान्त भएर अनि पानी माथि माथि गए। अनि त्यसो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्यो भने, अब यिनी को हुन् हौ? हामीले हावालाई पनि भनेको हावाले नि मान्छ, समुद्रले नि मान्छ। गुरुजी भनेर उनीहरूले परमेश्वर भनेर जानेकै थिएन नि, जानेको थिएन। अनि भरे अन्त उनीहरूले भने, तपाईँ यहाँबाट जाइहाल्नुहोस्, हामी पापीहरू हौँ भन्दाखेरि नडराउ, अबदेखि तिमीहरू माछाको होइन मानिसको दलाली हुनेछ भनेर भनिदिएको थियो। अनि त्यही गरेर हामी सोच्ने गर्छौँ। अनि उहाँ शक्तिशाली हुनुहुन्थ्यो, जहाँ जहाँ भए पनि रोगी बिरामीहरूलाई निको पार्नुहुन्थ्यो, पक्षघातीहरू शुद्ध पार्नुहुन्थ्यो। ऊ पर आउँदाखेरि फर्किँदा निको भयो भन्दाखेरि उनीहरू निको भएर फर्केर जान्थे। अनि सिमोनको घरमा एक दिन पस्न जानुभयो। उहाँ पस्न सिमोनको सासू सकट्टमा थियो। अनि उनीहरूले भन्यो, बिन्ती गरे प्रभुलाई, प्रभु यो मेरो सासू सङ्कट ज्वरो आइरहेको छ, यसको लागि तपाईँले छोइदिनुहोस् भन्दाखेरि प्रभुले नजिकै गएर हात समातेर ज्वरोलाई हकार्दाखेरि उहाँले छोइसक्दा र वचन बोलिसक्दा निको भएको थियो। त्यस्तो हुन्छ, प्रभुले धेरै काम गर्नुहुन्छ। हामी त्यसलाई विश्वास गर्छौँ भने चाहिँ हामीलाई पनि केही कुरामा बिरामी भएको खण्डमा प्रभुले निको पार्नुहुन्छ। प्रभु चाहिँ यति महान पो हुनुहुन्छ त, शक्तिशाली। उहाँलाई बिर्सिनु हुँदैन हामीले। उहाँले के के गर्नुहुन्छ भने आशिष दिनुहुन्छ, हामीले गरेको काममा प्रशस्तको आशिष दिनुहुन्छ, बैरीलाई आफ्नो बनाइदिनुहुन्छ प्रभुले, बैरी आफ्नो शत्रुलाई आफ्नो बनाइदिनुहुन्छ। के गरेर मैले वचनमा सुन्दै थिएँ, तिम्रो शत्रु भोकाएको छ भने तिम्रो शत्रु तिम्रो बाजी भन्छ, मामलो गर्ने बाजी, तिम्रो बाजी भोकाएको छ भने त्यसलाई खाना देऊ, तिर्खाएको छ भने पानी देऊ, त्यसो गर्नाले त्यसको टाउकोमा तिमीले आगोको भुँडो खन्याउनेछौ भनेर भनेको। किन भने उसले के सोच्छ भने, आमामा यस्तो मलाई भोक लागेर खाना दिने, तिर्खा लागेर पानी दिने, यस्तो मान्छेसँग मैले मामलो गरेँ होस् भनेर उसले त्यो मामलोलाई त्यो बाटैमा शान्ति गरिदिन्छ।
भनेर परमेश्वरको वचन हो यो। र यसमा हामीहरू भरोसा गर्नुपर्छ। जो शत्रु छ भनेर डराउनु हुँदैन, प्रभुलाई पुकार्नुपर्छ, प्रभु मेरो लागि तपाईँ नै हुनुहुन्छ भन्नुपर्छ। उहाँले सुन्नुहुन्छ, जहाँबाट भए पनि सुन्नुहुन्छ। मलाई आज यस्तो कष्टमा छु, मलाई दुःखमा छु, तर परमेश्वरलाई कष्ट नपरेको खण्डमा कष्टमा छु भन्नु हुँदैन। सत्य कुरा भन्नुपर्छ। उहाँले हेर्नुहुन्छ नि त, हेर्दा त कष्ट त छैन, यो चर्चको ठाउँमा पुकार्नु रहेछ भन्नुहुन्छ। अनि जब कष्ट पर्छ, रोग आउँछ अथवा आफूलाई दुःखदायी परेको छ, त्यति बेला पुकार्नु। अब कान्छाको लागि हामीले प्रार्थना गर्नुपर्छ भने उसको त्यो सिजनको विषयमा हामीले प्रार्थना गर्नुपर्छ। तर मैले प्रार्थना गर्ने थिएँ, तैँले मलाई विषय दिएको छैन। त्यो विषय नदिएको खण्डमा मैले गरेको प्रार्थना हुँदैन। विषय चाहिन्छ, मलाई यस्तो परेको छ, मलाई यसको लागि बिन्ती गरिदेऊ भन्नुपर्छ। किनभने अगाडि इजरायलीहरूले पनि उनीहरूको दासलाई मोशालाई बिन्ती चढाउन पठाएको थियो, एलियालाई बिन्ती चढाउन पठाएको थियो, अनि यहोशूलाई बिन्ती गर्न पठाएको थियो उनीहरूले। अनि यस्तै गरेर हामी चाहिँ जब सङ्कट आफूलाई आएको छ त्यो चाहिँ काम हे प्रभु मेरो लागि यसो गरिदेऊ, परमेश्वरले मेरो बिन्ती सुनिदेऊ, म उहाँको कुरालाई मानेँ भने मेरो भलो हुन्छ भनेर भन्नुपर्छ है। उहाँको कुरालाई मान्नुपर्छ अनि भलो हुन्छ भनेको छ है। वचनले त्यसरी नै भन्छ। त्यसरी नै भलोको लागि आफूले परमेश्वरमा बिन्ती गर्नुपर्छ। हल्ले गरिएको बिन्तीमा आफूले मन तन भरोसा सबै राख्नुपर्छ त्यहाँ। त्यसो भए कोही पनि लाजमा पर्दैन भनेको छ। हुन पनि अब दानियल जाँदाखेरि मैले प्रार्थना गरेँ, उहाँ पराजित भएर सिजन पाएर आउनुभयो। देवी जाँदाखेरि मलाई विषय नै थिएन, प्रार्थना पनि थिएन, प्रार्थना गरिनँ, उहाँ हारेर आएँ। अनि फेरि जाँदाखेरि, फेरि जाने बेलामा बाबु मेरो प्रार्थना गरिदिनु पर्यो। फेरि जाँदा प्रार्थना गर्दाखेरि उसले इन्टरभ्यू चाहिँ होइन सिजन पो लिएर आयो। हाम्रो लागि नै प्रार्थना गऱ्यौँ, मेरो लागि अब आमैको लागि चाहिँ ज्वाइँ आफै दानियल गएर बोलिदियो, मेरो लागि बोल्ने कोही पनि छैन। प्रार्थना गर्दैछु। अनि झट्टै लिन आयो, छपक्क गएँ। जाँदाखेरि मेरो लागि बोलिदिने एकजना परमेश्वरले जुटाएको विषय रहेछ। अनि नेपालीबाट मजा बोल्न पाएँ, भयो मेरो सिजन त झन् छिटो, इन्टरभ्यू झन् छिटो भयो। अनि यस कारणले चाहिँ अनि यहाँ हाम्रो रामको लागि पनि मैले प्रार्थना गरेँ। उसले उपवास साथ प्रार्थना गर्दाखेरि साँच्चै नै उसको पनि भयो। मायाको लागि पनि प्रार्थना गरेँ, उसको पनि भयो। अब मेरो कान्छो नातिको लागि प्रार्थना गर्नुको तैँले मलाई विषय राखिस् भने म प्रार्थना गर्छु, तैँले विश्वास गर्नु, यो पक्कै हुन्छ, किनभने हुनुपर्छ। परमेश्वर त महान हुनुहुन्छ, तर तैँले परमेश्वरमाथि ठुलो आशा र भरोसा राख्नु। परमेश्वरको वेदी कसले बनाएको भन्दाखेरि दाउद अगमवक्ताले बनाएको वेदी। उहाँ चाहिँ जहाँ बास बसे पनि वेदी बनाएर त्यहाँ चाहिँ प्रार्थना गर्थ्यो दाउदले। परमेश्वर त वेदीमा आउनुहुन्थ्यो। अनि दाउदले के के गरेको छ त्यो कुराहरू जान्नुहुन्थ्यो उहाँ। अनि दाउदलाई कस्तो ठाउँमा पठाउनु पर्छ पठाउँथ्यो। वेदीमा मोशा पनि जान्थ्यो। अनि मोशा गएको ठाउँमा मोशाले पनि परमेश्वरको अनुहार हेर्न नसक्ने त्यस्तो थियो। अब वचनले भनेअनुसार हो भने उहाँ चाहिँ आउँदाखेरि के भएर आउनु, कसरी आउनुहुन्थ्यो भन्दाखेरि आँधी बेली पनि चट्टानहरू चिरिने खालको आँधी, त्यहाँ चाहिँ परमेश्वर आउनुहुन्थ्यो। अनि भक्तहरू त दर्शन गर्न नसकेर हुलारभित्र बसेर घुम्टोले मुख छोपेर बस्थ्यो। मोशाले पनि आफ्नो खाँचोले मुख छोपेको थियो। किन भन्दाखेरि एक ठाउँ परमेश्वर आएर बोल्नु हुँदो रहेछ, हेर्दा पोस्रो छ, हुजुजुजुजुजु बलिरहेको छ, पात झर्दैन, भस्म भएको छैन, आगो बलिरहेको छ। अलिक गएर हेर्न मन लागेर अलिक नजिकै गएको, यहाँ छेउमा नआइज, तैँले मलाई चिन्दैनस्, मैले चिनेँ, अब त मेरो भक्त होस्, यति नजिकै नआइज, तेरो खुट्टाको जुत्ता फुका, त्यहाँ तँ उभिएको ठाउँ पवित्र भूमि छ भनेर मोशालाई भन्नुहुन्छ। त्यहाँदेखि झ्याप्पै मुख छोपेको छ मोशाले डरले। अनि यसै गरेर चाहिँ धेरैवटा कुरामा वचनमा परमेश्वरले जानकारी गरेको कुराहरू हामी सिक्नुपर्छ अनि हेर्नुपर्छ, प्रशस्त गरेर हेर्नुपर्छ ध्यानपूर्वक सबैले। अनि उहाँले के के बोलेको छ त्यो कुराहरूमा आफ्नो हृदयमा राखेर साँच्चै नै हो रहेछ भन्ने कुरा आफ्नो हृदयमा राख्नुपर्छ ल।
अनि मात्रै जान्न सकिन्छ यो कुराहरू। अब हाम्रो कान्छा नातिले बाइबलमा हेरेर अनि साँचो साँचो हृदय विश्वास, अनि अब तँलाई आराधना प्रशंसा आउँछ, आराधनाको भागहरू लिनुपर्छ, अनि तँलाई बाजा बजाउन आउँछ, मादलहरू लगेर बजाउनु पर्ने हुन्छ, उहाँ ड्रम सेट पाइन्छ, ड्रम सेट बजाउनु पर्ने। यो चाहिँ के हो, के गरेको थियो भन्दाखेरि बाजा नबजाउँदा के र बजाउँदा के हुन्छ? परमेश्वरको महिमा जसले हर्षित रूपले गर्छ उसले आशिष पाउँछ, आशिष पाउँछ प्रशस्त। अनि यो आशिष चाहिँ गुमाउनु बिउ, असल बिउ मन पराउनुहुन्छ, छानेर रोप्नुहुन्छ। उहाँले आफ्नो खेतबारीमा, आफ्नो खेतमा धानको बिउ रोप्नु पऱ्यो भने छानेर असल बिउ राख्नुहुन्छ। तर शत्रुहरू आएर राति कुन बेला झिक्याएर सामाहरू बिचबिचमा रोपिदिन्छ। त्यो सामा चाहिँ के हो भन्दाखेरि चाहिँ अनि बिहा पाल्साको सन्तान हो। हामी विश्वासीको माझमा चाहिँ विश्वास नगर्ने जाति बिहा पाल्साको सन्तान, तिनीहरूले के भन्छ भन्दाखेरि सामाहरूले चाहिँ त्यो सामा हो त्यो। अनि तिनीहरूले के भन्छ, त्यो नाचेको कुरा त्यो परमेश्वर के हो र? यता यस्तो रमाइलो, यस्तो खानापिना, यस्तो ठुलो फराकिलो बाटो, हामी यो बाटोबाट गएको भए माथि पुगिन्छ, तर माथि त्यो बाटो ठुलो बाटोबाट माथि पुग्दैन। परमेश्वरले के भनेको छ, साँघुरो बाटोमा आऊ, साँघुरो बाटोमा हिँड भनेको। साँघुरो बाटो चाहिँ कस्तो भने धार्मिकताको बाटो चाहिँ साँघुरो हुन्छ। अनि त्यो बाटो चाहिँ परमेश्वरको लागि चाहिँ धार्मिकताको बाटो हो। त्यो बाटोबाट जाने चाहिँ कहाँ पुग्छ? परमेश्वर पिताकोमा पुग्छ। ठुलो फराकिलो बाटोमा हिँड्दै गरेकोहरू चाहिँ कहाँ जान्छ भने चट्याङ अचम्मको धारो, यो झोला यो खातहरू भयो, यो बिचमा यति छ, तर एकदम कहाँ कहाँ गहिरो चट्याङ, पार पार कहीँबाट पार हुन नसक्ने। अनि एउटा धनी मानिसलाई लाजरसको विषयमा त्यहाँ भनेको कुराहरू छ। अब त्यो लाजरस मऱ्यो, घावै घाउ भएको मान्छे मऱ्यो। अनि त्यो चाहिँ त्यो धनी मान्छेको टेबलबाट खसेको त्यो चाहिँ त्यो टुक्रा खाएर बाँचेको थियो। धनी मानिस पनि पछि गएर मऱ्यो। लाजरस चाहिँ माथि प्रभुको नजिकै सिंहासनको छेउमा बसिरहेछ। उता तल खाडलमा छ। कसो गरेर हेर्दाखेरि चाहिँ लाजरसलाई परमेश्वरको नजिकै दिएको। अनि हे पिता, त्यो लाजरसलाई पठाइदिनुहोस्, उसको कान्छामा पानीमा चोरेर मेरो जिब्रामा लाग्यो भने शीतल हुनेछ भनेर उसले। तर तँ कहाँ यो लाजरस आउँदैन, किन तैँले यसले दुःखै दुःख भोगेर यहाँ आयो, तैँले यहाँ बसेर पृथ्वीमा सुखै सुख भोगेर अनि तँ चाहिँ तल भइस। अब त्यहाँ जाने किन तँ कहाँमा जान नि नसक्ने, तँ यहाँ आउन नि नसक्ने। त्यहाँ चट्यान तैँले हेरिसक्यो धाँधो, त्यो धाँधोबाट यता आउने वारपार गर्ने छैन कोही पनि भनेर भनेको छ। साँच्चै नै हामीलाई पनि के भएको छ भने हाम्रो लागि धाँधोबाट उता कटाउनुको लागि चाहिँ हामी यहाँबाट जब हाम्रो चोला छुट्छ यो शरीर, त्यो बेला चाहिँ त्यो धाँधोमा पुग्ने बेलामा एकजना मान्छे त्यहाँ पाइन्छ। को? प्रभु येशू त्यहाँ हुनुहुन्छ। उहाँले चाहिँ लानुपर्ने ठाउँमा चाहिँ उडाएर अनि पारिपट्टि पुर्याइदिनु हुनेछ, उडाएर पारी पुर्याउनुहुन्छ। अनि हामी चाहिँ प्रभु येशूसँग चाहिँ मिलाप राख्नुपर्छ। यो हाम्रो अर्थ, हामी विश्वासीको अर्थ चाहिँ यस्तो छ। यसमा चाहिँ सत्य ध्यानपूर्वक पुर्याउनु पर्छ। कहिले पनि तलमाथि अघि पछि गर्नु हुँदैन। अनि त्यो विषय छ भने मलाई भन्नु। अनि अन्तिममा गएर पनि हाम्रो लागि चाहिँ के भने यो हाम्रो मुखले बोलेको, हाम्रो सासले बोलेको कुरो चाहिँ के छ भने नि, हाम्रो सानो कुरोबाट के भने ठुलो कुराको अपमान गर्छौँ हाम्रो कुरोले। तर यो हाम्रो जिब्रोले है अपमान गर्छ। तर सानो आगोको फिलुङ्गाले ठुलो वनलाई सर्वनाश गर्छ। हाम्रो जिब्रो पनि एउटा आगो नै हो, हाम्रो सारा शरीरलाई सर्वनाश गर्ने। यो हामीले जान्नुपर्छ। जिब्रोलाई बसमा राख्न कुनै मानिसले सक्दैन भनेको छ। अब के भने हात्ती, बाघ, गैँडा जेसुकै जनावरलाई मानिस जातिले नै तह लगाएको छ, आफ्नो जिब्रोलाई तह कसैले लाउन सकेको छैन भन्छ।
यो कुराहरू हामीले जान्नुपर्छ र आफ्नो जिब्रोलाई लगाम लाउनुपर्छ भनेको चाहिँ के भने नराम्रो कुरा बोल्नु हुँदैन, अनि साथीभाइसँग घिनलाग्दो कुरा गर्नु भएन, अनि यस्ता कुराहरूमा हामी जोगिनुपर्छ। त्यसो भए अब के भने हाम्रो नम्रता वचनले चाहिँ चुपचाप रहनाले चाहिँ के हुन्छ भने राजा पनि मित्र हुन्छ। अब राजा पनि मित्र हुन्छ। हाम्रो असल बोली वचनले मात्रै राजा मित्र हुन सक्छ, नभए सक्दैन।